नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका मुख्य मुख्य हेडलाइन्सबाट। नेप्सेमा बुधबार पनि 6 अङ्कभन्दा बढीको सुधार। अधिकांश टेक्निकल इन्डिकेटर मजबुत बन्दै ठूला ब्रोकर भने पुस मसान्तको दबावले निरन्तर बेच्न बाध्य। राष्ट्र ब्याङ्कको नियन्त्रणमा रहेको कर्णाली डेभलपमेन्ट ब्याङ्कको डिडिए हुने 15 दिनभित्र दर भाउ पेश गर्न आह्वान, निक्षेपकर्ताको पैसा दिन भने रोकियो। अर्थतन्त्रलाई सुदृढ गर्न सरकार नीतिगत र संरचनागत सुधारमा केन्द्रित रहेको अर्थमन्त्री पौडेलको दावी। ऐन कानुन तथा नीति संवादबाट सम्बोधन गर्ने आश्वासन। र भारतीय सेयर बजारमा फेरि गिरावट। अदानी पोर्ट्सदेखि एचडिएफसी र एसबिआईको सेयर खस्कियो, रिलायन्सलाई उच्च फाइदा। अब सेयर लगानी गर्न हुनेछ सहज। फन्डामेन्टल र टेक्निकलको विश्लेषण nepsetrading.com। नेप्से ट्रेडिङको फिचरमा अब भारी डिस्काउन्ट। अङ्ग्रेजी नयाँ वर्षको अवसरमा प्रिमियम र बेसिकमा 25% सम्म छुट पाउनुहोस्। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज पनि सुधार देखिएको छ। 6 अङ्कभन्दा बढीले बढेको बजारमा आज पनि टेक्निकल इन्डिकेटर थप मजबुत बनेको विश्लेषण गरिएको छ। एक रिपोर्ट। नेपाल स्टक एक्सचेन्ज नेप्सेको सूचक बुधबार 6.38 बिन्दुले उकालो लागेर 2653.23 अङ्कमा पुगेको छ। यो वृद्धिसँगै नेप्से लगातार छैटौँ दिन हरियो बनेको हो। लगानीकर्ताले बजारमा सुधारका सङ्केत देख्दै थप सकारात्मक हुने अपेक्षा गरेका छन्। बुधबार बजारमा 6 अर्ब 40 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। कुल 305 कम्पनीको 1 करोड 55 लाखभन्दा बढी किता सेयर खरिद बिक्री भएको थियो। कारोबार रकममा न्यादी हाइड्रो पावरले 22 करोड 53 लाख रुपियाँ सहित अग्रस्थानमा कब्जा जमाएको छ। सिन्धु विकास ब्याङ्क र सुपरमादी हाइड्रो पावर क्रमशः दोस्रो र तेस्रो स्थानमा देखिए। बुधबार दुई कम्पनीमा सकारात्मक सर्किट लागेको छ। समूहगत सूचक हेर्दा फाइनेन्स समूह सबैभन्दा बढीले उकालो लागेको छ। कुल 6वटा समूह हरियो रहे पनि बाँकी समूह स्थिर देखिए। विश्लेषकहरूले पुस मसान्तको दबावका बावजुद बजारमा सुधारको सङ्केत देखिनुलाई सकारात्मक मानेका छन्। कर्जाको सावा र ब्याज भुक्तानीको चापका कारण केही दिन बजार दबावमा रहे पनि माग लागेपछि खरिद दबाव बढ्ने अनुमान गरिएको छ। ब्याङ्किङ प्रणालीमा तरलता रहेकाले ब्याजदर सस्तो भएको छ। सस्तो ब्याजदरले सेयर धितो कर्जा लिने लगानीकर्ताको सङ्ख्या बढेको देखिन्छ। यसले बजारमा लगानीकर्ताको क्रय क्षमता पनि वृद्धि गर्ने अपेक्षा छ। माघ महिनाको सुरुमा सूचीबद्ध कम्पनीहरूले दोस्रो त्रैमासको वित्तीय विवरण सार्वजनिक गर्न सुरु गर्नेछन्। कम्पनीहरूले औसतमा नाफा कमाएको रिपोर्ट सार्वजनिक भएमा बजारलाई थप उचाइमा लैजान सहयोग पुग्ने जानकारको विश्लेषण छ। अनुभवी लगानीकर्ताहरूले सबल वित्तीय सूचक भएका, नियमित रूपमा लाभांश दिने र संस्थागत सुशासन भएका कम्पनीमा दीर्घकालीन लगानी गर्न सुझाएका छन्। लगानी रणनीति बनाउँदा लाभांशसँगै पुँजीगत लाभमा पनि ध्यान दिनुपर्ने उनीहरूको भनाइ छ। नेप्सेले 1800को तहबाट सुधारको यात्रा थालेको भए पनि अझै केही उतार चढाव आउने सम्भावना रहेको विश्लेषकहरू बताउँछन्। तर बजारको दीर्घकालीन प्रवृत्ति भने उकालोमै रहने उनीहरूको धारणा छ। बुधबार बजार सुधारसँगै लगानीकर्ताको मनोबल उच्च बनेको छ। बजारमा खरिद बिक्रीको चहलपहल बढ्दै गएमा सूचकले थप नयाँ उचाइ लिन सक्ने अनुमान गरिएको छ। टेक्निकलका प्राय इन्डिकेटरले स्ट्रङ बाई दिएको विश्लेषकले बताएका छन्। सोमबार नै मारबुजु क्यान्डल बनेको बजारमा हिजोको बढाइले थप सपोर्ट गरेको विश्लेषण गरिएको छ। यसलाई आजको बजारले समेत थप मजबुत बनाएको छ। त्यस्तै प्राइस एक्सनले समेत सपोर्ट गरेको छ। हिजोकै बजारमा ट्रेन्ड चेन्ज हुँदै डाउन ट्रेन्डलाई चुनौती दिँदै अप ट्रेन्ड समातेको थियो। आजको बजारमा टप 10 बढी कारोबार गर्ने ब्रोकरको अवस्था हेर्दा 6वटा ब्रोकरले तुलनात्मक रूपमा बढी सेल गरेका छन् भने 4वटा ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेको देखिन्छ। आजको बजारमा 58 नम्बरले 46 करोड 27 लाखको बाई गर्दा आज उसले 50 करोड बढीको सेल गरेको देखिन्छ। त्यस्तै 34 नम्बरको ब्रोकरले आजको बजारमा 23 करोड 10 लाखको बाई गर्दा 25 करोड 32 लाखको सेल गरेको छ। त्यस्तै 45 नम्बरको ब्रोकरले आजको बजारमा 25 करोड 32 लाखको बाई गर्दा 19 करोडको मात्र सेल गरेको देखिन्छ। राष्ट्र ब्याङ्कको नियन्त्रणमा रहेको कर्णाली डेभलपमेन्ट ब्याङ्कको डिडिए हुने भएको छ। बैङ्कको सम्पत्ति तथा दायित्व मूल्याङ्कन डिडिए हुने भएको हो। समस्याग्रस्त बैङ्क सञ्चालन गर्न खटिएको राष्ट्र ब्याङ्कद्वारा गठित व्यवस्थापन समूहले बुधबार एक सूचना जारी गर्दै इच्छुक चार्टर अकाउन्टेन्ट फर्म तथा कम्पनीलाई 15 दिनभित्र दर भाउ पेश गर्न आह्वान गरेको हो। व्यवस्थापन समूहले आगामी माघ 10 गतेभित्र नेपालगञ्ज स्थित कर्णाली डेभलपमेन्ट बैंकको केन्द्रीय कार्यालयमा दर भाउ पेश गर्न भनेको छ। राष्ट्र बैंक सञ्चालक समितिको बैठकले गत पुस 11 गते बैंकलाई समस्याग्रस्त घोषणा गरी व्यवस्थापन नियन्त्रणमा लिएको थियो। नेप्से ट्रेडिङ न्युज अझै बाँकी छ, हामी ब्रेकपछि आउँछौँ। अब सेयर लगानी गर्न हुनेछ सहज। फन्डामेन्टल र टेक्निकलको विश्लेषण nepsetrading.com। नेप्से ट्रेडिङको फिचरमा अब भारी डिस्काउन्ट। अङ्ग्रेजी नयाँ वर्षको अवसरमा प्रिमियम र बेसिकमा 25% सम्म छुट पाउनुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले देशको अर्थतन्त्र मजबुत बनाउन नीतिगत तहमा काम भइरहेको दावी गरेका छन्। अन्तर्राष्ट्रिय मुद्रा कोषको पाँचौं समीक्षा मिसन टोलीसँग शिष्टाचार भेटका क्रममा अर्थमन्त्री पौडेलले पछिल्लो समय अर्थतन्त्रमा सुधार भइरहेको र नीतिगत तथा संरचनागत सुधारले थप परिणाम ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरे। अर्थमन्त्री पौडेलले अर्थतन्त्रमा देखा परेका मुद्दाहरूलाई ऐन कानुन तथा नीति र संवादबाट सम्बोधन गर्न र सुधारका कामहरू अघि बढाउन सरकारले विशेष ध्यान दिएको जानकारी गराए। उनले अन्तर्राष्ट्रिय समुदायबाट प्राप्त सुझावलाई राष्ट्रिय सन्दर्भ र आवश्यकता अनुसार अघि बढाउने बताए। अर्थमन्त्री पौडेलले अन्तर्राष्ट्रिय मुद्रा कोषसँगको सहकार्यमा पाँचौं समीक्षाको सफलता निकै महत्त्वपूर्ण हुने उल्लेख गर्दै सो क्रममा नेपाली पक्षबाट पर्याप्त सहकार्य एवं समन्वय हुने विश्वास व्यक्त गरे। उनले अर्थतन्त्र सुधारका विषयमा उठेका विषयबारे सम्बन्धित निकायसँग थप संवाद र परामर्श गर्न समीक्षा मिसनलाई आग्रह समेत गरे। 902 मेगावाटको मुगु कर्णाली जलविद्युत आयोजनामा भारतका अर्बपति गौतम अडानीले लगानी गर्ने भएका छन्। स्थानीय साझेदार सिजी ग्रुप मार्फत अडानीले मुगु कर्णालीमा लगानी गर्न लागेका हुन्। विद्युत उत्पादन कम्पनीले मुगु कर्णाली र 454 मेगावाटको किमाथाङका अरुणमा लगानी जुटाउन प्रस्ताव मागेको थियो। उक्त प्रस्तावमा मङ्गलबार 12 बजेसम्म आवेदन दिने समय थियो। मुगु कर्णालीमा लगानी जुटाउन सिजी इनर्गो प्रालीको आवेदन परेको छ। यो सिजी ग्रुपको कम्पनी हो। लामो समयदेखि नेपालमा लगानी गर्न अडानीले चासो देखाउँदै आए पनि अहिलेसम्म औपचारिकता पाउन सकेको थिएन। छिमेकी देश भारतको सेयर बजारमा ठूलो गिरावट देखिएको छ। अदानी पोर्ट्स, एचडीएफसी र एसबीआई जस्ता ठूला कम्पनीहरूको सेयर मूल्यमा ठूलो गिरावट आएको छ। त्यस्तै भारतका अरबपति मुकेश अम्बानीको रिलायन्समा भने सकारात्मक नतिजा देखिएको छ। आजको सेन्सेक्स र निफ्टी दुवैले कमजोर सुरुवात गरेका थिए। लगानीकर्ताहरूले व्यापक रूपमा सेयर बिक्री गरेपछि बजारमा नकारात्मक प्रभाव देखिएको हो। अदानी समूहको पोर्ट्स कम्पनी, एचडीएफसी बैंक र स्टेट बैंक अफ इन्डियाका सेयरहरूले ठूलो गिरावट बेहोरेका छन्। यसका साथै धेरै लगानीकर्ताहरूले अदानी समूहका कम्पनीहरूप्रति अझै विश्वास गुमाएको देखिन्छ। अदानी समूहसँग सम्बन्धित विवादहरूले पनि बजारमा नकारात्मक प्रभाव परेको विश्लेषकहरूले बताएका छन्। तर मुकेश अम्बानीको रिलायन्सले आज सेयरमा सकारात्मक प्रदर्शन गरेको हो। रिलायन्सको तेल र ग्यास व्यापारबाट आएको आम्दानीका कारण यसले बजारमा फाइदा लिन सकेको हो। बजारमा आएको यो गिरावटले लगानीकर्तालाई थप सचेत बनाएको छ। भारतीय विश्लेषकहरूले यो गिरावटलाई छोटो अवधिको अस्थिरता मात्रै भएको हुन सक्ने अनुमान गरेका छन्। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेप्सेमा बुधबार पनि 6 अङ्कभन्दा बढीको सुधार। अधिकांश टेक्निकल इन्डिकेटर मजबुत बन्दै ठूला ब्रोकर भने पुस मसान्तको दबावले निरन्तर बेच्न बाध्य। राष्ट्र बैंकको नियन्त्रणमा रहेको कर्णाली डेभलपमेन्ट बैंकको डिडिए हुने 15 दिनभित्र दर भाउ पेश गर्न आह्वान। निक्षेपकर्ताको पैसा दिन भने रोकियो। अर्थतन्त्रलाई सुदृढ गर्न सरकार नीतिगत र संरचनागत सुधारमा केन्द्रित रहेको अर्थमन्त्री पौडेलको दावी। ऐन कानुन तथा नीति संवादबाट सम्बोधन गर्ने आश्वासन। र भारतीय सेयर बजारमा फेरि गिरावट। अदानी पोर्ट्सदेखि एचडीएफसी र एसबीआईको सेयर खस्कियो। रिलायन्सलाई उच्च फाइदा। हवस् त, आजलाई नेप्से ट्रेडिङ न्युज यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।